राष्ट्र बैंकलाई मौद्रिक नीति ल्याउने बाटो खुल्यो, प्रधानमन्त्री समक्ष ब्रिफिङ। नयाँ मौद्रिक नीति एक दर्जन बढी बुँदामा कडाई गर्दै शुक्रबार सार्वजनिक गरिने, सेयर लगानीकर्ता प्रतीक्षामा। मौद्रिक नीतिमा लघुवित्त, राइट सेयरको अधिकार दिनुपर्ने माग। एक सातामै ब्याङ्किङ प्रणालीमा थपियो 47 अर्बले निक्षेप, कर्जा लगानी भने सुस्त। कर छुटको लोभले महिना दिनमै 21 बैंक बिमा कम्पनी मर्जरको बाटोमा, डिमर्जरको जोखिम बढ्दो। चेम्बर अफ कमर्सद्वारा अर्थ मन्त्रालय, राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्डलाई छुट्टा छुट्टै सुझाव पेश। पूँजी बजारलाई सम्बोधन गर्नुपर्ने विषय समावेश, नीतिगत, कार्यगत र प्रणालीगत सुधारको माग। पूर्व अर्थमन्त्री शर्माको जिकिर, म आफैले करको दर हेरफेर गरेको हो, अनाधिकृत व्यक्तिको संलग्नता छैन। संसदीय छानबिन विशेष समितिको म्याद भने 7 दिन थपियो। 7 अर्बभन्दा बढीको आइपिओ निष्कासनका लागि विभिन्न कम्पनीहरू पाइपलाइनमा। सबैभन्दा धेरै हाइड्रो पावर कम्पनीले पाए अनुमति। सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सको बुक बिल्डिङबाट सेयर निष्कासन गरिने। नेपालको ऊर्जा क्षेत्रको विकासका लागि उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइनको निर्माण हुनुपर्नेमा विज्ञको जोड। व्यापार घाटा कम गर्ने प्रमुख आधार भएको जिकिर। श्वेतगङ्गा हाइड्रो पावरको आइपिओमा हालसम्म 8,29,000ले दिए आवेदन। माग गरिएको भन्दा 4.5 गुणा बढी आवेदन। चौथो त्रैमासको वित्तीय विवरण आर्थिक वर्ष सकिएको 21 दिनभित्र प्रकाशन गर्न राष्ट्र बैंकको निर्देशन। राप्ती हाइड्रोको आइपिओ सोमबार बाँडफाँड हुने, 13,20,000को हात खाली रहने पक्का। 8 दिनदेखि बढेको सेयर बजारमा बिहिबार लाग्यो ब्रेक। वाणिज्य बैंकका सेयरमा क्रेताको आकर्षण, मौद्रिक नीतिको पर्खाइमा सेयर लगानीकर्ता। बिहिबार पनि खुला भएन आदर्श लघुवित्त। बिहिबार पनि खुला भएन आदर्श लघुवित्तको सेयर कारोबार। स्पेसल प्री ओपन सेसनमा अर्डर नै म्याच भएन। सिन्धु विकास बैंकको शुक्रबार साधारण सभा बस्ने, यसपालि सेयर धनीको हात खाली। एनआइसी एसिया र नेपाल लाइफको संस्थापक सेयर बिहिबारदेखि पुनः निलामीमा। मौद्रिक नीतिबारे एडिबीको सुझाव, नीति कसिलो ल्याऊ, अर्थतन्त्र बचाऊ, आर्थिक वृद्धि 3.9% हुने प्रक्षेपण। लघु जलविद्युतमा करोडौं लगानी खेर मिनी ग्रिड परियोजना लथालिङ्ग। प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने कान्तिपुर टिभीले संस्थापकहरूबाटै 5.5 करोड रकम जुटाउँदै। कुमारी बैंक र लक्ष्मी विकास बैंकले मागे ऋणपत्र निष्कासन अनुमति, 11% ब्याज। फुकुट कर्णाली जलविद्युत आयोजनाले स्थानीयवासीलाई 10% सेयर दिने।
नमस्ते, आज 6 गतेको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले टेक्निकलै बेस हुन्छौँ, हामी टेक्निकलै फोकस गर्छौँ। आज मोनिटरी पोलिसी आउँदैछन्। आजको मार्केट तपाईँले हेर्ने भने एकदमै भोलोटाइल हुनसक्छ। डिमान्ड र सप्लाईको चाहिँ एकदमै के हुन्छ भन्दाखेरि धेरै अप्स एन्ड डाउन हुनसक्छ आजको मार्केट भनेको चाहिँ। र बेलुका मोनिटरी पोलिसीको छ। त्यसै गरी हेर्ने भने आजको मार्केटले कस्तो देखाउँछ, आजै किन्ने कि नकिन्ने, आज किन्दाखेरि के हुन्छ र आज किन्यो भने तपाईँको बेस्ट स्टक कुन हो त, के के स्टक तपाईँले चुज गर्ने र कुन कुन पार्टबाट हामीले चुज गरेर राख्ने र किन्ने कि नकिन्ने, यो यावत कुराहरू हामी के गर्छौँ भन्दाखेरि आज डिस्कसन गर्छौँ। सबैभन्दा सुरुमा म के आउँछ भन्दाखेरि नेप्सेको एनालाइसिसमा आउँछौँ। नेप्सेको एनालाइसिस आउँदाखेरि हामीले क्यान्डल वाइज हेर्छौँ। क्यान्डल वाइज हामीले हेर्दाखेरि यो क्यान्डल हामी हेर्छौँ। यो क्यान्डल वाइज हामी हेर्दाखेरि लगभग के गर्यो भने तपाईँले यो माथिको पोइन्ट र तलको पोइन्ट अहिले पनि के गर्यो भन्दाखेरि हिजो पनि ब्रेकआउट गरेन। हिजो पनि तपाईँले हेर्ने भने यो पोइन्ट र यो पोइन्ट भनेको इन्डिसेन बनाएपछि हिजो पनि कुनै बाहिर सेलको क्लियरली के गर्यो भन्दाखेरि डिसिसन दिएन। न तपाईँले सेल गर्नुपर्ने हुन्छ, न तपाईँले के गर्नुपर्ने भन्दाखेरि बाई गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो माथि ब्रेकआउट दिएको छ क्लियरली उसले, केले भन्यो भने तपाईँले क्यान्डल वाइज। अब यही ठाउँमा तपाईँले फेरि हामी के गर्छौँ भन्दाखेरि एरिया वाइज आउँछौँ। एरिया वाइज हामी के गर्छौँ भन्दाखेरि डिस्कस गर्छौँ। फिबोनाचीबाट तपाईँले हेरौँ, फिबोनाचीबाट लास्टमा तपाईँले हेर्ने भने त माथिदेखि तल तानेको छु मैले। माथि तलदेखि तान्दाखेरि यही पोइन्ट छ, यो पोइन्ट हामी ब्रेकआउट गर्न वेट गरिरहेको छौँ। 80-85को जुन पोइन्ट भनेर छ, यो पोइन्ट हामीले ब्रेकआउट होस् अनि मात्रै हामी टार्गेट के जान्छ भने माथि जान्छ भनेर हामीले एकदमै अस्तिदेखि हामीले वेट गरिरहेको छौँ। आज हेरौँ आजको मार्केटले के इन्डिकेट गर्छ। त्यसै गरी यही ठाउँमा तपाईँले हामीले हेरौँ, एरियाबाट हेरौँ। एरियाबाट हेर्दाखेरि पनि, एरियाबाट पनि के देखाएको छ भन्दाखेरि जहिले हामीले त्यही पोइन्टले हामी हेरिरहेको छौँ, जहाँ फिबोनाची छ, पोइन्ट छ, त्यसैको पोइन्ट के छ भने यो पनि के भन्छ एरियाबाट छ। एरियाबाट पनि हामी यो पोइन्टलाई के गरेछ भन्दाखेरि वेट गरेर बसिरहेको छौँ। त्यसै गरी इन्डिकेटरबाट अब हामी हेर्ने भने इन्डिकेटरबाट मिडलभन्दा माथि छ, बोलिङ्गर ब्यान्डले एकदमै बाई दिइसकेको छ। बोलिङ्गरले तपाईँले कुनै प्रब्लम भएन, बाई दिइसकेको छ। त्यसै गरी डिएमआई तपाईँले प्लस डिआई माथि नै छ, माइनस डिआई तलै छ। एमएसिडीले माथि नै गइरहेछ। यो जिरोभन्दा माथि लाइन जानु भनेको बुलिसको सङ्केत गराउँछ यसले। यदि यो जिरोभन्दा माथिको लाइन गयो भने यो चाहिँ बुलिसको इन्डिकेट गराउँछ। अनि यो पार्टबाट पनि एकदमै ठिकै छ। तपाईँले हेर्ने भने अब यो यो चाहिँ ट्रेन्ड लाइनबाट हो, ट्रेन्ड लाइनबाट पनि ठिकै छ। योभन्दा तल आयो भने मात्रै तपाईँले के हुन्छ भन्दाखेरि एउटा सेलको तपाईँले डिसिजन लिन सक्नुहुन्छ। भनेपछि इन्डिकेटर वाइज तपाईँले सबै पार्ट के हुन्छ भन्दाखेरि ठिकै नै छ र सपोर्ट र रेजिस्टेन्सको पार्ट हेरेर पनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि ट्रेडिङ गर्नुहुन्छ। तर आज म तपाईँले के भन्न, आजको मैले टपिक के लिएको छ भन्दाखेरि तपाईँले फर्स्टमा कसरी तपाईँले बोलिङ्गर ब्यान्डबाट, जस्तै बोलिङ्गर ब्यान्ड छ, बोलिङ्गर ब्यान्ड भनेको वर्ल्डको टप इन्डिकेटर हो, एकदमै बेस्ट इन्डिकेटर हो। यो बोलिङ्गर ब्यान्डबाट कसरी तपाईँले के गर्ने भन्दाखेरि स्टकहरू पिक गर्ने, बेस्ट स्टक पिक गर्ने र यो बोलिङ्गर ब्यान्डलाई पिक गर्दाखेरि यो बोलिङ्गर ब्यान्डको पार्ट के के हेर्ने। बोलिङ्गर ब्यान्डमा जम्मा तिनवटा ब्यान्ड छ, एउटा मिडल ब्यान्ड, एउटा अप्पर ब्यान्ड, एउटा के हुन्छ लोवर ब्यान्ड। र दुईवटा उसको के आउँछ भन्दाखेरि तपाईँले बाइकल आउँछ, दुईवटा बाइकल आउँछ, दुईचोटि के आउँछ भन्दाखेरि यसको सेल कल आउँछ। दुईचोटि बाइकल कतिखेर आउँछ भने मिडल ब्यान्ड ब्रेकआउट गरो एक फर्स्ट बाइकल, यदि अप्पर ब्यान्ड ब्रेकआउट गरो सेकेन्ड बाइकल, मिडल ब्यान्ड माथिबाट ब्रेकआउट गरो फर्स्ट सेल कल र लोवर ब्यान्ड ब्रेकआउट गरो भने सेकेन्ड सेल कल। भनेपछि बोलिङ्गर ब्यान्डमा तपाईँले हेर्ने भने यदि मिडल ब्यान्डभन्दा माथि क्यान्डल छ भने तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि 2105 को टार्गेट जान्छ। यदि मिडल ब्यान्डभन्दा मुनि तपाईँको यो के भयो त सपोर्ट भयो, योभन्दा मुनि 2011 भन्दा मुनि आयो भने तपाईँले सेल गर्नुपर्ने हुन्छ र 2105 तपाईँको टार्गेट भयो। यदि योभन्दा माथि ब्रेकआउट दियो भने तपाईँले फेरि पनि बाई गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले बुझ्नु पऱ्यो यो बोलिङ्गर ब्यान्ड के हो भन्ने कुरो तपाईँले थाहा पाउनु पऱ्यो। जस्तै कि यही पार्टमा तपाईँले हेर्ने भने यो भनेको फर्स्ट सेल कल भयो, यो भनेको के त भन्दाखेरि सेकेन्ड सेल कल, किनभने लोवर ब्यान्ड के गर्यो ब्रेकआउट गर्यो। यो भनेको फर्स्ट बाइकल, यो भनेको फर्स्ट बाइकल, यो भनेको चाहिँ सेकेन्ड बाइकल, किन अप्पर ब्यान्ड ब्रेकआउट गर्यो। यो भनेको चाहिँ फर्स्ट सेल कल, यो भनेको चाहिँ सेकेन्ड सेल कल। भनेपछि यहाँ सेल गर्न भ्याउनु भएन भने यहाँ तपाईँले के भन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ। भनेको चाहिँ फर्स्ट सेल कल र सेकेन्ड सेल कल भनेको चाहिँ बोलिङ्गर ब्यान्डबाट तपाईँले भयो। अब यो बोलिङ्गर ब्यान्डबाट हो भने बोलिङ्गर ब्यान्डबाट कसरी स्टक पिक गर्ने? अब तपाईँले हरेकको त तपाईँ हेरेर साध्य हुँदैन। तपाईँले यो बोलिङ्गर ब्यान्ड चाहिँ हरेकको एक एक पार्टको 230वटा स्टक, 240वटा स्टक भइसक्यो हामीसँग। भनेपछि तपाईँले हरेकको त एक एक पार्टले त तपाईँले हेर्न सक्नुहुन्न, हरेकको त तपाईँले हेर्न सक्नुहुन्न। भनेपछि तपाईँले के चाहिँ गर्नुहोस् भन्दाखेरि तपाईँले सिम्पल केमा जानुहोस्, नेप्से अल्फामा तपाईँले जानुहोस्। नेप्से अल्फामा तपाईँले जानु हो भने यो नेप्से अल्फा खोल्नुहोस् र नेप्से अल्फा खोलिसकेपछि तपाईँले नेप्से अल्फामा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ टेक्निकल साइन भन्ने छ। अनि यहाँ टेक्निकल साइन तपाईँले देख्नुभयो भने यो पार्टमा तपाईँले हेर्नु भने यहाँ हेर्नुहोस्, यो भनेको चाहिँ यहाँ स्क्रोल गर्नु भने यो बोलिङ्गर ब्यान्ड भयो, यो जुन छ यो बोलिङ्गर ब्यान्ड भयो, यो मैले देखाइरहेको छु यो तपाईँलाई। यो बोलिङ्गर ब्यान्ड भनेको यो पर्सेन्टेज तपाईँले विचार गर्नुपर्ने हुन्छ। यो पर्सेन्टेज के हो तपाईँले थाहा पाउनु पऱ्यो। यो पर्सेन्टेज के हो तपाईँले थाहा पाउँदाखेरि सबैभन्दा सुरुमा यहाँ आउनुहोस्। यो पर्सेन्टेज यहाँ दुईवटा छ, एउटा तपाईँले 53% देखि लिएर यसरी क्लिक गर्नु भने माथि माथि माइनस आउँछ, एउटा के आउँछ भन्दाखेरि प्लसतिर धेरै धेरै बढेको तपाईँले चाहिँ स्टक आउँछ। भनेपछि अब तपाईँले धेरै बढेको स्टक र तल बढेको स्टक तपाईँले के गर्नु भन्दाखेरि हेर्नु पऱ्यो। सपोज यदि बोलिङ्गर ब्यान्डमा मिडल ब्यान्ड छ भने यहाँको पर्सेन्टेज कति हुन्छ भने नि 50% को वरपर हुन्छ यो। यदि तपाईँले बोलिङ्गर ब्यान्ड चाहिँ अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ भने तपाईँले 100% भन्दा के हुन्छ माथि हुन्छ, 100% भन्दा माथि तपाईँको के हुन्छ बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड ब्रेकआउट हुन्छ। भनेको मतलब यहीँ तपाईँले चेक गर्दाखेरि जस्तै कि 68 भनेको चाहिँ माथि ब्रेकआउट दिएको छैन, 74 माथि ब्रेकआउट दिएको छैन, 66 दिएको छैन। भनेपछि तपाईँले वरपर भनेको चाहिँ 50 को वरपर, 60 को वरपर भनेको यहाँदेखि बेस्ट स्टक के हुन्छ भन्दाखेरि तपाईँले बेटर हुन्छ। यहाँदेखि माथि तपाईँले हेर्नुपर्ने हुन्छ 60 प्लस तपाईँले जस्तै 50 भनेको चाहिँ बोलिङ्गर ब्यान्ड मिडलभन्दा माथि गयो, योभन्दा माथि गयो, तर तपाईँले सेलेक्सन गर्ने भनेको चाहिँ 60 प्लस हो। यहाँको भनेको चाहिँ 60 प्लस तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेलेक्सन गर्न सक्नुहुन्छ। अब सपोज मैले सबभन्दा बढीको मैले सेलेक्सन गरेँ अरे, किनभने ट्रेडरले जहिले पनि प्राइस माथि गएको तपाईँले के गर्नु सेलेक्सन गर्ने पनि हुन्छ। भनेपछि यहाँ कुन आयो भने नि एनएमएफबिएस आयो। एनएमएफबिएस आयो भने तपाईँले सिम्पल यहाँ जानुहोस् बोलिङ्गर ब्यान्डबाट। अब बोलिङ्गर ब्यान्डबाट तपाईँले एनएमएफबिएस आउँदाखेरि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दाखेरि यसले के भन्नु भन्दाखेरि तपाईँले क्लियरली के गरेछ भन्दाखेरि यो अप्पर ब्यान्ड के गरेछ ब्रेकआउट गरेको छ। भनेपछि तपाईँले एउटा एङ्गलबाट तपाईँले के सेलेक्सन गर्नु भन्दाखेरि एनएमएफबिएस के भयो त बोलिङ्गर ब्यान्डबाट के भयो एकदमै राम्रो हो। अब बोलिङ्गर ब्यान्डबाट राम्रो भयो भने तपाईँले फेरि के गर्नुहोस् भन्दाखेरि यसलाई इचिमोकु क्लाउडबाट टेस्ट गर्नुहोस्। तपाईँले इचिमोकु क्लाउडबाट टेस्ट गर्नुभयो भने फ्युचर पनि एकदमै राम्रो देखाएको छ र यसको क्यान्डल वाइज एकदमै राम्रो छ। भोल्युम विथ भोल्युम के गरेछ भने सपोर्ट गरेछ भनेपछि एउटा स्टक तपाईँले के भयो त भन्दाखेरि एनएमएफबिएस भयो। किन यस्तो हुन्छ भन्दाखेरि यतिखेर केही न केही यसमा के भयो त इनसाइडर होला, त्यसले गर्दाखेरि यति राम्रो क्यान्डल बनाएर यो भोल्युम विथ भोल्युम के त भन्दाखेरि आएको छ। भनेपछि तपाईँले यही बाई गर्नुपर्छ भन्ने छैन। अब एरियाबाट पनि तपाईँले एकचोटि टेस्ट गर्नुहोस्। एरियाबाट तपाईँले टेस्ट गर्नु भने यो पार्ट भनेको चाहिँ एरियाको पार्ट हो। अब एरियाले के गर्यो भने यो ब्रेकआउट गर्यो। जहिले पनि एरियाले ब्रेकआउट गर्यो भने यो रेजिस्टेन्स थियो, यो क्लियरली एकदमै स्ट्रङ रेजिस्टेन्स थियो, यो तपाईँले पार्टबाट हेर्ने भने। अब यसमा के हुनसक्छ भने तपाईँले जस्तै कि यहाँ तपाईँले ब्रेकआउट दियो, ब्रेकआउट माथि जान सक्छ, अनि फेरि एकचोटि के गर्छ भन्दाखेरि रिटेस्ट गर्न आउँछ यहाँ, अनि फेरि त्यसपछि के गर्छ माथि जान्छ। भनेपछि तपाईँले ब्रेकआउट दिने बित्तिकै सबै पार्टबाट सेलेक्सन गरेर ब्रेकआउट भनेको तपाईँले बुझ्नुभयो, तर ब्रेकआउट भनेको मेन्टली तपाईँले किन्ने भनेर चाहिँ तपाईँले तयार हुनु पऱ्यो। र किन्ने कतिखेर भने तपाईँले जब माथि जान्छ अनि त्यसपछि फेरि रिटेस्ट गर्न आउँछ, त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बाई गर्नुहुन्छ। भनेपछि स्टक सेलेक्सन गर्ने यो के हो त मेथड्सहरू हो। तपाईँले दुई तिनवटा एङ्गलबाट तपाईँले के गर्ने हुन्छ भन्दाखेरि चेक गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले मैले अर्को आएँ, अर्को हामी के गर्छौँ भन्दाखेरि सिएचडिसीबाट आयौँ। सिएचडिसीबाट आयौँ भने हामी फेरि सिएचडिसीमा जान्छौँ। हामी पहिले सुरुमा के गर्छौँ भन्दाखेरि क्यान्डलबाट बोलिङ्गर हेर्छौँ। बोलिङ्गर हेरिसकेपछि तपाईँले यहाँ हामी के गर्छौँ भन्दाखेरि सिएचडिसी जान्छौँ। अनि सिएचडिसी गइसकेपछि हामी फेरि हेर्छौँ यो अप्पर ब्यान्ड के गर्छ भन्दाखेरि क्लियरली के गर्छ ब्रेकआउट गरेको छ। भनेपछि यदि अप्पर ब्यान्ड ब्रेकआउट गर्यो भने हामी के भन्दाखेरि सेकेन्ड बाइकल आउँछ, यो भनेको बेस्ट हुन्छ। सेकेन्ड बाइकल यो भनेको एकदमै के भयो त बेस्ट भयो। अब यो भइसकेपछि हामी फेरि के गर्छ भन्दाखेरि यसलाई हामी केमा जान्छौँ, बोलिङ्गरमा जान्छौँ, के अरे इचिमोकु क्लाउडमा जान्छौँ। इचिमोकु क्लाउडमा गइसकेपछि तपाईँले हेर्ने भने यो बोलिङ्गर पनि एकदमै क्लाउडबाट एकदमै राम्रो देखिन्छ, यो पनि एकदमै राम्रो देखिन्छ हैन। यो देखिसकेपछि तपाईँले फेरि केमा जान्छ भन्दाखेरि यहाँ एरियामा जान्छ। यहाँ तपाईँले केमा जान्छ भन्दाखेरि एरियामा जान्छ। यहाँ एरियामा गइसकेपछि फेरि एरियामा पनि तपाईँले कलेक्सन गरेर तपाईँले फेरि यहाँ के गर्नुहुन्छ भन्दाखेरि यो सपोर्ट रेजिस्टेन्स तपाईँले हेर्नुहुन्छ। अब यो जब ब्रेकआउट गर्यो भन्दा माथि गयो भने तपाईँले फेरि के आउँछ भन्दाखेरि एकचोटि करेक्सन आउँछ, एकचोटि रिट्रेसमेन्ट हुन्छ, अनि त्यसपछि के आउँछ भन्दाखेरि फेरि माथि जान्छ भने तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको सेलेक्सन पार्ट हो। त्यसै गरी यहाँ थुप्रै छ। त्यसै गरी यहाँ तपाईँले हेर्ने भने थुप्रै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एनएमबिएफ, सिएचडिसी, सिएफसिएल, जल्पा, युएसएलबी भनेको यिनीहरू भनेको के भयो त भन्दाखेरि तपाईँले टेक्निकल्ली के भयो त बेस्ट स्टक्सहरू हो। तपाईँले यो भनेको चाहिँ मैले यही किन्नु भनेर भनेको चाहिँ होइन है, फेरि मैले तपाईँले प्रोसिडर सिकाइदिएको। आज यो आउने भोलि फेरि बेग्लै आउँछ। एक दिन तपाईँले सिक्नु हो भने तपाईँको ह्याबिट बनाउनुहोस्। जहिले पनि के गर्नुहोस् भन्दाखेरि एउटै कुराहरू तपाईँले आइरहेको हुन्छ, एउटै कुराहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि फोकस गर्नुहोस्। अर्को पार्ट तपाईँले हेर्ने भने ब्रोकरको हामी एकचोटि के गर्छौँ भन्दाखेरि ब्रोकरको पार्ट पनि हेर्छौँ। ब्रोकरको पार्ट हेऱ्यो भने हामी नेप्से अल्फामा जान्छौँ। नेप्से अल्फामा गइसकेपछि ब्रोकरले के गर्यो भनेर हामीले वाच गर्ने भने यहाँ गएर तपाईँले फ्लोर सिट भन्ने छ, फ्लोर सिटमा ट्रेड फ्लोर सिटमा तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँ समरी भनेर आउँछ। समरी आइसकेपछि यो पार्टमा हेर्ने भने यो 0 1 1 भनेपछि तपाईँले कतिवटा ब्रोकरले बाई गर्यो, कतिवटा ब्रोकरले सेल गर्यो भने यसले यो 1 भन्दा बिलो छ sell, buy, buy, sell, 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 buy अनि सेल अनि त्यसपछि बाई भनेपछि 1 2 3 4वटाले बाई गर्यो, बाँकी रह्यो के गर्यो भन्दाखेरि सेल गर्यो। भनेपछि हिजो तपाईँले बाई भन्दा के भयो त भन्दाखेरि के गरी सेल नै के त भन्दाखेरि अलिकति चाहिँ बढी नै देखियो। भनेपछि अब यो त भयो के भयो त भन्दाखेरि तपाईँले यसको त्यसै गरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्रोकर वाइजमा। ब्रोकर वाइजमा तपाईँले जस्तै कुनले धेरै बाई गर्यो, तपाईँले डिमान्ड कुनमा छ भन्यो भने 44 मा डिमान्ड छ भनेपछि 44 क्लिक गर्नुहोस्। यहाँ 44 क्लिक गरेर 44ले के बाई गर्यो तपाईँले त्यो चेक गर्नुहोस्। एसबिआई बाई गर्यो, एसबिआई बाई गर्यो भने डिमान्ड र सप्लाई हेर्नुहोस्। तपाईँले डिमान्ड र सप्लाई वाइज तपाईँले क्लिक गर्नु भने एसबिआई तपाईँले क्लिक गर्नु भने एसबिआई चाहिँ के गर्यो त अब बाई छ कि सप्लाई छ भने 1 लाख कि त बाई गर्यो अनि सेल कति गर्यो भने यहाँ सेल हेर्न सक्नुहुन्छ। सेल कति गर्यो भने 1 लाख कि त सेल गर्यो भने चाहिँ यो भनेको चाहिँ सर्कुलर ट्रेडिङ हो। तपाईँले यो स्टक तपाईँले पिक गर्दै नगर्नुहोस् भनेपछि यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले चाहिँ आफ्नो स्टकहरू तपाईँले पिक गर्न सक्नुहुन्छ। हवस् त आजलाई यति नै, नमस्ते।